के तपाईँ सशस्त्र प्रहरी जवानको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि, यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा हामीले सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा सोध्ने जुन प्रश्नपत्र हुन्छ त्यो प्रश्नपत्रको 100 मार्क्स सल्युसन लिएका छौँ, जसमा एमसीक्यू पेपर कसरी फिलअप गर्ने, विषयगतको कसरी लेख्ने, कपी फर्म्याट सहित यो भिडियो लिएर आएका छौँ। तपाईहरु लिखित तयारी गर्दै हुनुहुन्छ र एक्जाम दिन जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुले मिस नगर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले सशस्त्र प्रहरी जवानलाई सोध्ने जुन 100 मार्क्सको क्वेसन पेपर छ त्यो क्वेसन पेपरको सल्युसन कसरी गर्ने, एमसीक्यू पेपरमा कसरी वस्तुगतको उत्तर लेख्ने र विषयगतको कपी फर्म्याट कसरी बनाउने, कति कति लेख्ने भन्ने बारेमा यो भिडियोमा सिकेका छौँ। आउनुहोस् साथीहरू, ढिलो नगरिकन हेरौँ। सशस्त्र प्रहरी बल जवानलाई लोकसेवा आयोगले सोध्ने प्रश्नपत्रको एमसीक्यू पेपर कसरी भर्ने, विषयगतको कपी फर्म्याट कसरी बनाउने, ती कुराहरू सबै यहाँ छ, तपाईँलाई हामी देखाउँछौँ। र तपाईँहरू परीक्षा दिन जाँदैछ, यो भिडियो तपाईँहरूले पुरै एउटा पनि मिस नगरेर चाहिँ पुरै भिडियोलाई अनिवार्य हेरेर मात्रै जानुहोला। र तपाईँहरूको केही जिज्ञासा छ, तपाईँहरू के कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्टको रिप्लाई दिनेछौँ। आउनुहोस् भिडियो हेरौँ। साथीहरू, अब इक्जाममा तपाईँलाई परीक्षा सुन्नुभन्दा 15 मिनट अगाडि चाहिँ तपाईँलाई चाहिँ यस्तो खालको यो व्हाइट पेपरवाला कपी फर्म्याट दिन्छ र त्यो सँगसँगै एउटा यो एमसीक्यू पेपर भन्ने हुन्छ, यो एमसीक्यू पेपर दिन्छ। तपाईँले त्यो 15 मिनटको समयमा यो एमसीक्यू पेपरमा फिलअप गर्ने, जस्तै यहाँनिर यो विज्ञापन नम्बर, रोल नम्बर, समूह, यो कुराहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ नि। अनि यो जुन कपी हुन्छ नि, यो कपीमा चाहिँ तपाईँले टक्क यहाँबाट 2-3 सेन्टिमिटर हुने गरी, यताबाट हुने गरी यहाँ लाइनिङहरू सबै तान्नुपर्ने हुन्छ। यस्तो म पुरै तानेर चाहिँ यो कपी फर्म्याट सुरुमा बनाउनु पर्ने हुन्छ। र यो तपाईँको 15 मिनट दिइसकेपछि त्यसपछि तपाईँको घन्टी बज्ने बित्तिकै तपाईँलाई चाहिँ परीक्षाको प्रश्नपत्र ल्याएर दिन्छ, यस्तो खालको प्रश्नपत्र दिन्छ। र यो प्रश्नपत्र दिइसकेपछि त्यसपछि मात्रै तपाईँले यहाँ अब चाहिँ कपी फर्मेटमा लेख्न सुरु गर्नु छ। सबभन्दा पहिला चाहिँ तपाईँहरूले प्रश्नपत्र पाइसकेपछि प्रश्नपत्रलाई राम्रोसँग 5-10 मिनट दिएर चाहिँ पुरा पढ्नुहोला, ताकि कुन कुन प्रश्नहरू सोधेको छ, कस्ता खालका प्रश्नहरू आएका छन् त्यो बारेमा तपाईँलाई चाहिँ राम्रो नलेज होस्, तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले यहाँबाट हेर्नुहोला है त। यसरी यो र यो प्रश्नपत्र पाइसकेपछि अब तपाईँले के गर्नु होला भने सबैभन्दा पहिला चाहिँ तपाईँको जुन एमसीक्यू पेपर दिन्छ त्यो एमसीक्यू पेपरमा तपाईँले के कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यो वर्षको एमसीक्यूमा चाहिँ तपाईँको विज्ञापन नम्बर 01 अनि ब्राकेटसित 082/83 हो होइन, यो लेख्नु होला यहाँनिर चाहिँ। अनि त्यसपछि अब अर्को कुरा भनेको तपाईँलाई यहाँनिर समूह त्यो भनेर पनि सोध्ने गर्छ। समूहमा साधारण समूह राखिदिनु होला, उपसमूहमा साधारण उपसमूह राखिदिनु होला। अब श्रेणी वा तह भनेर सोध्छ, श्रेणी वा तह भने राजपत्र, अनङ्कित चतुर्थ र चतुर्थ भनेर लेख्नु होला। पदमा चाहिँ सशस्त्र प्रहरी जवान। अब विषयमा चाहिँ यहाँनिर तपाईँको प्रश्नपत्रमा यहाँनिर विषय भनेर दिएको हुन्छ, यो विषयलाई नै लेखिदिनु होला। अब परीक्षा केन्द्रमा तपाईँको जहाँनिर परीक्षा केन्द्र हो त्यहाँ चाहिँ तपाईँको परीक्षा केन्द्र राख्नु होला। विद्यालयको नाम थाहा छैन विद्यालय, नभए ठेगाना राखिदिनु होला। परीक्षार्थीको नाममा तपाईँको नाम, बुवाको नाममा तपाईँको बुवाको नाम। अब मितिमा चाहिँ परीक्षा हुने मिति 2082 9 महिना 10 गते राखिदिने। अब उम्मेदवार दस्तखतमा तपाईँको परीक्षापत्रमा जस्तो खालको सिग्नेचर त्यो सिग्नेचर यहाँनिर राख्नुपर्ने हुन्छ। अब कुरा गरौँ यसको। पहिला हामी हेर्नेछौँ यहाँनिर जुन सोधेको थियो त्यसको यहाँनिर हामी हेर्नेछौँ वस्तुगत प्रश्नोत्तरहरू। त्यसपछि हामीसँग यहाँ कपी फर्मेट छ, कपी फर्मेट कसरी बनाउने, कसको आन्सर कसरी लेख्ने त्यो बारेमा छ। अब सामान्य रूपमा हेरौँ, यहाँ लेख्दाखेरि कसरी लेख्नुपर्छ त्यो बारेमा बुझौँ है त। सबभन्दा पहिला कुरा यहाँ वस्तुगत देख्न सक्नुहुन्छ तपाईँले। वस्तुगत 15वटा प्रश्न, प्रत्येक प्रश्न 2 नम्बरको छ, 30 नम्बरको भयो। अब त्यसको यस्तो खालको कोठा दिन्छ, या सिङ्गल कोठा दिन्छ, यहाँ 1 2 3 लेखेको छ, यहाँ कोठामा चाहिँ ब्राकेट्स राखिदिन्छ, तपाईँले एबिसिडी भर्नुपर्ने हुन्छ। नभए यस्तो टाइपको प्रश्नपत्र आउँछ, यो प्रश्नपत्रमा भर्नुपर्ने हुन्छ। पहिला हेरौँ है त, यहाँनिर के छ वस्तुगत बहुत्तरमा चाहिँ पहिलो नम्बरमा छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ भने चाहिँ यसको अप्सन चारवटा हुन्छ, ए बी सी र डी गरेर हुन्छ। जस्तै एमा हेटौडा, बीमा भक्तपुर, सीमा ललितपुर र डीमा काठमाडौँ छ भनेर यसो भन्दा अब यसको सही आन्सर के हुन्छ त? यसको सही आन्सर डी हुन्छ, काठमाडौँ हुन्छ नि। अब यहाँ ब्राकेट्समा आउने क्वेसन नम्बर 1 को हेर्ने, क्वेसन नम्बर 1 को आन्सर के हो त? डी हो नि। त्यसरी यहाँनिर गएर ब्राकेट्स यो डी भएको कोठामा जाने, यहाँनिर क्यापिटल लेटरमा यसरी डी भनेर लेखिदिने है त यसरी। अब जस्तै 2 नम्बरमा गयो, 2 नम्बरमा सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ भनेर सोधेको छ। अब यसको पदावधि कति? 4 वर्ष हुन्छ। यो कुनमा छ त? अप्सन सीमा छ नि। 2 नम्बरको कोठामा भने 2 नम्बरको कोठामा जहाँनिर सी छ त्यो सीमा गएर ब्राकेट्समा लेखिदिने है त। अहिले हामी यो प्रश्न त 2082 साल 2 महिना 31 गते भएको परीक्षाको प्रश्नपत्र लिइराखेका छौँ। त्यस्तै 3 नम्बरमा छ सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। अब यो चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्दछ त? गृह मन्त्रालय सी भन्छ। 3 नम्बरको कोठामा भने यसको आन्सर कहाँ हो? त्यहाँ सी हो भने सी लेख्ने। त्यस्तै 4 को सशस्त्र प्रहरी बल नेपालको सबभन्दा माथिल्लो पद कुन भनेको छ? सशस्त्र प्रहरी महानिरीक्षक, यो अप्सन सीमा छ भने चाहिँ यो 4 नम्बरमा आउने, 4 नम्बरको सी नम्बरको कोठामा आन्सर लेख्ने। त्यसरी 5मा छ गृह मन्त्रालय मातहतमा दिएको मध्ये कुन चाहिँ निकाय पर्दैन भन्छ। अब यसमा दिएको अप्सन मध्ये यो चाहिँ अप्सन कुन हो त? राजस्व अनुसन्धान विभाग चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। प्रश्न नम्बर 5 को आन्सर डी भने यहाँ 5मा आएर डीमा लेखिदिने। त्यसै गरी 6 नम्बरमा छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य भनेर अप्सन एमा रहेको छ। त्यही भएर 6 नम्बरको ए कोठा खोज्ने, एमा आएर क्यापिटल लेटरमा ए भनेर लेख्ने है त यसरी। त्यसै गरी 7मा छ सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर चाहिँ अब यसको चाहिँ गृहमन्त्री वा राज्य मन्त्री अप्सन बी। अब 6 7को आउने, 7को बीको कोठा खोज्ने, बीको कोठामा यसरी क्यापिटल लेटरमा बी लेख्ने। त्यसै 8मा छ सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा नियुक्तिको सिफारिस कसले गर्दछ भने चाहिँ यसको सही आन्सर के हो त? सशस्त्र प्रहरी सेवा आयोग अप्सन डी हो भने नि 8मा आउने, 8को डी खोज्ने, डीमा लेख्ने। त्यसै गरी 9मा छ सशस्त्र प्रहरीको कर्तव्य र अधिकार तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। यसको सही आन्सर के हो त? आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको अनुसन्धान र तहकिकत गर्ने चाहिँ अब यो नेपाल प्रहरीले गर्छ। त्यही भएर यसको आन्सर के हो त? डी भनेपछि 9को कोठामा जाने, 9को अप्सन डी भएको जहाँ छ त्यहाँ गएर क्यापिटल लेटरमा लेख्ने है त। त्यसै 10मा के छ त? अब यहाँनिर 10मा सशस्त्र प्रहरी बल नेपाललाई कसले निर्देशन दिन्छ भने चाहिँ यसको सही आन्सर अप्सन ए नेपाल सरकार हो। त्यही भएर 10मा जाने, यो ए को कोठा खोज्ने र एमा लेखिदिने यसरी है। त्यसै गरी यहाँ जाउँ 11 नम्बरमा छ। 11 नम्बरमा सशस्त्र प्रहरी साधारण समूह अन्तर्गत रहने उपसमूह दिएका मध्ये कुन होइन भने चाहिँ यसको सही आन्सर अप्सन बी व्यवस्थापन उपसमूह हो। त्यही भएर यहाँनिर 11मा जाने, अप्सन यो बी राख्ने ठाउँमा क्यापिटल लेटरमा यसरी बी लेखिदिने। 12मा छ भइभरि आउने विधामा बसेको सशस्त्र प्रहरी कर्मचारीले दिएका मध्ये कुन सुविधा पाउनेछन् भनेको छ? तलब, भत्ता, रासन र माथिका सबै भनेको छ। अप्सन डी माथिका सबै भनेपछि यो 12को नम्बर कोठामा जाने, यहाँ डीको अप्सन भएको ठाउँमा क्यापिटल लेटरमा डी लेखिदिने है त। 13मा छ देहायको कुन चाहिँ विषय सशस्त्र प्रहरी बल नेपालमा कार्यरत कर्मचारीलाई पालना गर्नुपर्ने आचरण अन्तर्गत पर्दैन भनेको छ। यसको अप्सन कुनै पनि राजनीतिक संस्थाको सदस्य बन्ने भनेर सीको रहेको छ। 13मा जाने, 13को सी कोठामा खोज्ने, सीमा गएर क्यापिटल लेटरमा यसरी सी लेख्ने है त। 14मा छ दिएको मध्ये कुन सजाय सामान्य सजाय अन्तर्गत पर्दैन भने चाहिँ यसको अप्सन डी सही हो। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने भनेर जुन भनेको छ, अब यो अप्सन डी यसको सही हुन्छ। अप्सन डी भनेको 14को अप्सन डी कहाँ छ त्यो डी खोजेर राख्ने। र 15मा छ सशस्त्र प्रहरी जवान वा रिक्रुट कुन श्रेणी पद हो भनेर सोधेको छ। अब यो चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी हो। अप्सन डी यसको सही आन्सर हो। 15कोमा यसरी जाने, डीमा यसरी लेखेर सेवा सम्बन्धीको यसरी क्लियर गर्ने है त। यो भयो सेवा सम्बन्धीको। अब कुरा गरौँ विषयगतको है त। हेर्नुहोस् है, यहाँ विषयगतको कपी फरक हाम्रो विषयगत गर्दाखेरि अब यहाँनिर के छ खण्ड ख विषयगत भनेको छ, यसका लागि छुट्टै कपी दिइन्छ, त्यो कपीमा भर्नुपर्ने हुन्छ। खण्ड ख विषयगत नेपाली हुन्छ। अब यसरी यो क्वेसन पेपर दिएको हुन्छ भने अब यसको आन्सर लेख्दा हामीले सेम तरिकाले अर्को कपीको फर्मेट हुन्छ, जस्तै खण्ड ख विषयगत भनेर यसरी लेख्ने, त्यसलाई अन्डरलाइन गर्ने, केबाट सुरु भएको छ त नेपालीबाट सुरु भएको छ, यहाँ नेपाली लेख्ने, नेपालीलाई अन्डरलाइन गर्ने। अब यहाँ के छ त प्रश्न नम्बर 1मा तल दिएका वाक्यहरूबाट एक एकवटा नाम शब्द छान्नुहोस् भनेको छ। अब यसलाई लेख्दाखेरि के गर्ने, सजिलोको लागि प्रश्न नम्बर कतिको त 1 हुन्छ, यो प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी अन्डरलाइन गर्ने। यसरी गर्दा के हुन्छ त चेकरले स्पष्ट रूपमा क्वेसन नम्बर कुन कुनको आन्सर हो भनेर थाहा पाउँछ। यसका लागि सबै प्रश्न सारी राख्नुपर्छ, डाइरेक्ट लेख्यो हुन्छ है त। प्रश्न नम्बर 1 को उत्तर भनेर दिएको छ। प्रश्न नम्बर 1मा तल दिएका वाक्यहरूबाट एक एकवटा नाम शब्द छान्नुहोस् भनेर अब यहाँनिर के लेख्न सकिन्छ, तल दिएका वाक्यबाट एक एकवटा नाम शब्द यस प्रकार रहेका छन् भनेर यसरी लेख्ने। जस्तै कमा के छ, सबिना सुन्दर युवती हुन्, यसबाट एउटा छान्नु पर्ने, अनि काठमाडौँ ठुलो छ यसबाट एउटा छान्नु पर्ने भने चाहिँ यहाँ सबिना सुन्दर युवती हुन् भनेर सबिना नाम हो, त्यसपछि काठमाडौँ नाम हो, त्यही भएर यसरी दुईटा राखिदिने। अब यसमा अलिकति ग्याप राख्ने 2-3 लाइनको, त्यसपछि प्रश्न नम्बर अर्को सुरु गर्ने। यहाँ के छ त प्रश्न नम्बर 2मा सर्वनामको दुईवटा उदाहरण दिनुहोस् भनेको छ। प्रश्न नम्बर 2 को उत्तर भनेर यसरी लेख्ने, तल सुरु गर्ने। के छ त यहाँ सर्वनामको दुईवटा उदाहरण, सर्वनाम शब्दको दुईवटा उदाहरण निम्न प्रकार रहेका छन् भन्ने अप्सन यो एक म र अर्को हामी भनेर यसरी दिने। अब त्यसै प्रश्न नम्बर 3मा जाँदाखेरि के गर्ने, अलिकति ग्याप छोड्ने अनि तल जाने, प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्ने। त्यसको तल के छ त 3मा अग्लो मान्छेको रगतको रङ पनि रातो हुन्छ, यस वाक्यमा विशेषण शब्द कुन पत्ता लगाउँछ। अब यहाँ यसरी लेख्ने, अग्लो मान्छेको रगतको रङ पनि रातो हुन्छ, यस वाक्यमा दिएको विशेषण शब्द निम्नानुसार रहेको छ। के हो त विशेषण शब्दहरू, एउटा भनेको अग्लो हो, अर्को भनेको रातो हो। यी दुईटाले विशेषता जनाउने भएकाले यो चाहिँ विशेषण शब्द हो।
अग्लो मान्छेको विशेषता, रातो रङको विशेषता जनाउने यी दुईटा चाहिँ विशेषण हुन् है त। अर्को छ प्रश्न नम्बर 4 मा के छ त, अंग्रेजीमा लैजानुहोस् भनेको छ वा अंग्रेजीमा लेख्नुहोस् भनेको छ। अब यसको गर्दाखेरि प्रश्न नम्बर 4 को उत्तर भन्ने एमा कमा के छ त, हामी विद्यालय जान्छौँ। अब यसलाई ट्रान्सलेसनको रुल्स अनुसार फलो गर्ने हो। अब भन्दाखेरि हामीलाई वी भन्छौँ, विद्यालयलाई हामी स्कुल भन्छौँ, जान्छौँलाई गो टु भन्छौँ चाहिँ we go to school भनेर यसरी लेख्ने। यो क्वेसन चाहिँ सारिराख्नु पर्दैन, डाइरेक्ट यसरी एन्सर लेख्दै हुन्छ। अब खमा के छ त, खमा तिमी फुटबल खेल्छौ भनेको छ। खेल्छौ भनेपछि यो सामान्य वर्तमानकाल छ, यो टेन्सलाई चेन्ज गर्दा नि सामान्य वर्तमान कालमै गर्नुपर्छ। के भनेर त you play football भनेर यहाँनिर यसरी लेख्ने। अब अर्को छ सीताले कलम किन्छिन् भनेको छ। अब यहाँनिर पनि यो सामान्य वर्तमानमै छ। अब सीताले कलम किन्छिन् भनेको छ, अब यसलाई त हामी सीता नै लेख्छौँ। अब यहाँनिर BUYS बाइज लेखेको छ। बाइज किन लेख्यो भने यहाँनिर चाहिँ यो सीता चाहिँ यहाँनिर सिङ्गुलर नाउन भएकाले योसँग लाग्ने भर्ब चाहिँ प्लुरल नाउनको हुने भएकाले चाहिँ यहाँनिर हामीले बाइज अ पेन भन्ने यसरी राखेका छौँ है त। यो गर्ने। अब प्रश्न नम्बर 5 मा चाहिँ खाली ठाउँ भर्नुहोस्, खाली ठाउँमा स्वर वर्ण भर्नुहोस् है। प्रश्न नम्बर 5 को उत्तर भनेर लेख्ने, खाली ठाउँमा स्वर वर्ण भर्नुहोस् भन्दाखेरि यहाँ के छ, यहाँ डट डट दिएको छ अनि ए छ, डट डट छ, औ छ भने चाहिँ यहाँ ए ऐ ओ औ यसरी भर्ने है त। र अब तल के छ त, खमा यो इ छ, इ छैन, अनि उ छ, उ छ भने चाहिँ यो यसरी इ इ उ उ यसरी भर्ने। र छमा के छ, तलको खाली ठाउँमा उपयुक्त हुने गरी व्यञ्जन वर्ण भर्नुहोस् भनेको छ। यहाँ प्रत्येक एक एक नम्बर दिएको छ, 4 नम्बर भने चाहिँ यहाँनिर कमा के छ त, यहाँ च छ, छ छ, अर्को के छैन त बिचमा ज छैन, त्यसै झ आयो, अ छैन, ट ठ यसरी लेख्ने। त्यसै अर्कोमा भ म छ, ए छैन, ए भर्ने, र छ, ल छ, व छ, छ छैन, स भर्ने, अनि अर्को स छ, अनि स छ, यसरी यो फिलअप गर्ने। र अर्को कपीको पाना उतापट्टि तपाईँले लेख्नु भएको छ भने यतातिर चाहिँ यहाँनिर पिटिओ भनेर यसरी देखाइदिनु होला, पेज टर्न ओभर भनेर यसले जनाउँछ, यो कुरा देखाइदिनु होला। र पछाडिको पान्नामा लेख्ने नलेख्ने भन्ने कुरा चाहिँ तपाईँले क्लासमा बस्दाखेरि तपाईँको चाहिँ गार्डलाई वा तपाईँको लोकसेवाको मान्छेलाई सर हामीले अगाडितिरको भागमा लेखिसकेपछि पछाडिको भागमा लेख्ने कि नलेख्ने, यदि लेख्ने भने चाहिँ पछाडिको भागबाट लेखेर सुरु गर्नु पऱ्यो, यदि लेख्नु पर्दैन भने तपाईँले बुझाउँदाखेरि यसरी खाली छोड्नु भएको छ भने यो पान्नालाई चाहिँ यसरी क्यान्सल गरेर मात्रै बुझाउनु होला, अन्यथा कपीमा चाहिँ यो नराम्रो देखिन्छ, यसरी चाहिँ क्यान्सल गरेर बुझाउनु होला। अब जाउँ प्रश्न नम्बर हामी कतिमा, प्रश्न नम्बर 7मा। प्रश्न नम्बर 7मा हाम्रो के छ त, देशको सुरक्षा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। यो 5 नम्बर दिन्छ, कम्तीमा तपाईँले 150 शब्दसम्म लेख्दा अझ राम्रो हुन्छ। यसलाई लेख्दाखेरि हामीले के गर्यो त, प्रश्न नम्बर 7 को उत्तर भनेर लेख्यौँ। र यहाँनिर के छ त, देशको सुरक्षा शीर्षकमा एउटा निबन्ध। अब यहाँनिर देशको सुरक्षा भनेर शीर्षक छ, देशको सुरक्षा भनेर यसरी बिचमा बोल्डमा लेखिदिने यहाँनिर बिचमा। त्यसपछि सुरु गर्ने, पहिलो खण्डमा यसको परिचय, दोस्रो खण्डमा अब यसको यो विशेषताहरू के हो त्यो गर्ने, र अन्त्यमा चाहिँ निष्कर्ष कुरा लेख्ने। अब जसरी हामीले यहाँनिर लेखेका छौँ, अब यति धेरै शब्द लेखेपछि त काउन्ट गर्नु पर्यो, नभए काउन्ट गर्ने तरिका भनेको एक लाइन, दुई लाइन, तिन लाइनसम्म चाहिँ सुरुको लाइनमा कतिवटा शब्द अटेको छ र अन्तिमका लाइनमा कतिवटा शब्द अटेको छ, त्यो शब्द अटेका शब्दले इन्टु गऱ्यो भने कति लाइन लेख्ने भन्ने थाहा भइहाल्छ। यहाँबाट 100 150 कति लाइन लेख्ने। अब यहाँनिर लेखेको छ, यो पढेर सुनाउँदाखेरि तपाईँहरूलाई लामो लाग्न सक्छ, यो कुरा तपाईँले भिडियो पोज गरेर पनि हेर्न सक्नुहुन्छ, नभए हामी फोटो राखिदिनेछौँ, त्यहाँबाट तपाईँले हेरेर पनि यो पढ्न सक्नुहुन्छ है। यो चाहिँ निबन्ध लेख्ने तरिका भयो। अब यसलाई अन्तिममा गर्दै यहाँनिर पिटिओ भनेर पेज पल्टाउनु होला र त्यसपछि हामी अर्को पान्नामा जान्छौँ। अर्को पान्नामा भनेको हाम्रो के छ त, यहाँनिर प्रश्न नम्बर 8 मा छ, स्वदेशमा नै अवसरको खोजी गरी देश सेवा गर्न अनुरोध गर्दै विदेश जान लाग्नुभएका बोया 4 भोजपुर बस्ने दाजु सरोज राईलाई हाल किर्तिपुर 3 काठमाडौँ बस्ने तपाईँ जीवन राईले एउटा पत्र लेख्नुहोस् भनेको छ। अब यहाँ पत्र लेख्दाखेरि हामी प्रश्न नम्बर 8 को उत्तर भनेर लेखेका छौँ। अब पत्र लेख्दाखेरि के हुन्छ, माथि पान्नाको टपमा चाहिँ लेख्ने व्यक्तिको बस्ने जो पत्र लेखिरहेको व्यक्ति हो त्यसको ठेगाना र यो पत्र लेख्दाको मिति लेख्ने। अब तपाईँलाई यहाँ मिति दिएको छ नि, त्यही भएर तपाईँ परीक्षाको दिनको मिति राखिदिने। अनि यसको दुई लाइन तल आएर अब बायाँतर्फ के गर्ने त, यहाँनिर अब सम्बोधन गर्ने कसलाई, जस्तै दाइलाई चाहिँ आदरणीय दाइ भन्ने, बुवा चाहिँ पूजनीय बुवामा भन्ने। अब यहाँ दाइ भएको सादर प्रणाम भन्यौँ यहाँनिर यसरी। र यसको ठ्याक्कै एक लाइन तलबाट सन्चो बिसन्चो कुराहरू, पत्र पाएका नपाएका कुराहरू यहाँनिर लेख्ने, जसरी हामीले लेखेको छ यो किसिमले। र त्यसपछि अर्को तल लाइनमा गएर अब मुख्य विषयवस्तु के हो, तपाईँले के कारणले यो पत्र लेख्दै हुनुहुन्छ त्यो कुराहरू यहाँनिर दिने सल्लाह सुझाव के हो त्यो कुरा यहाँनिर, र अन्तिममा चाहिँ यसको टुङ्गिने भाग लेख्ने। र अर्को भनेको यहाँनिर त्यसको ठ्याक्कै एक दुई लाइन तल दायाँतर्फ चाहिँ अब कसले तपाईँको र यो लेख्ने व्यक्ति र पठाउने व्यक्तिको सम्बन्ध के हो त्यो झल्किने खालको शब्द, जस्तै यहाँनिर भाइले दाइलाई लेखिरहेको पत्र चाहिँ तपाईँको प्यारो भाइ, अब यहाँ के भनेको छ त जीवन राई भनेर नाम दिएको हुनाले यहाँनिर जीवन राई भन्ने। यदि तपाईँलाई नाम दिएको छैन भने क ख ग वा एबिसिडी भनेर राख्ने। अब चिठी लेखिसकेपछि यति मात्रै लेखेर पुग्दैन, यसका लागि खामको नमुना नै अनिवार्य चाहिन्छ। त्यसका लागि के गर्ने त, त्यही तल या अर्को पान्नामा चाहिँ खामको नमुना भनेर गर्ने। खामको नमुना बनाउँदा चाहिँ यसरी कोठा बनाउने र यसरी बिचबाट काट्ने। यतातिर चाहिँ यो टिकट लेखेको जुन भाग छ नि यो टिकट लेख्न नछुटाउने। अब यतातिर यहाँ प्रेषक भन्ने, यतातिर प्रापक भन्ने। अब प्रेषकमा को हो त? जीवन राईले पठाएको। जीवन राई कहाँ बस्छ त? किर्तिपुर 3 काठमाडौँ, यहाँ ठेगाना दिएको छ त्यही लेख्ने। कसलाई पठाएको त? यहाँनिर चाहिँ सरोज राईलाई पठाएको। सरोज राई कहाँ हो त? बोयाचार भोजपुर, बोयाचार भोजपुर भनेर यसरी लेख्ने। अब यहाँ केही छैन भने यहाँनिर चाहिँ तपाईँले यहाँ अब यत्रो भाग खाली रहन्छ नि त, यहाँ के भन्नु यहाँनिर गएर पिटिओ भनेर लेख्ने, पेज टर्न ओभर भनेर जान्छ, त्यसपछि पान्ना पल्टाउने। अब हाम्रो यहाँनिर के भयो त? हामीले यहाँनिर हेऱ्यौँ यो नेपालीको भयो। त्यसपछि अब हाम्रो के खण्ड आयो त? यहाँनिर पान्ना पल्टाएर हेर्दाखेरि हाम्रो अङ्ग्रेजीको खण्ड सुरु भएको छ। अङ्ग्रेजीको खण्ड सुरु गर्दाखेरि कापीको पान्ना अर्को पान्ना युज गर्ने है। त्यही पान्नामा जस्तै हाम्रो यहाँनिर अब यत्रो ग्याप थियो नि होइन, नेपालीमा गर्दाखेरि नेपालीको यहाँनिर खामको नमुना बनाएको थियो, यो भाग ग्याप थियो नि, यहाँनिरबाट अङ्ग्रेजी खण्ड सुरु नगर्ने, त्यसका लागि छुट्टै पान्ना युज गर्नुपर्ने चाहिँ हामीले इक्जाममा। जस्तै यहाँनिर हामीले पान्ना पल्टायो, यतापट्टिको पान्नामा अब के छ त? यो खण्ड खकै विषयगतको खण्ड खमा के छ त? अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी लेख्ने, अन्डरलाइन गर्ने। अब अङ्ग्रेजी कति नम्बरबाट सुरु भएको छ त? क्वेसन नम्बर 9बाट स्टार्ट भएको छ। 9मा के छ त? Choose two nouns from the following sentence भनेर Karnali is the longest river in Nepal भनेर दिएको छ। अब यहाँनिर लेख्ने given two nouns from the sentences are, एउटा के हो त? कर्णाली हो, अर्को के हो त? नेपाल हो। यो दुईटा नाउन यसरी लेखिदिने है त। अब यहाँनिर लेख्दाखेरि इङ्ग्लिसमा question number 9 apostrophe S answer भन्ने अर्थात् त्यसको अर्थ प्रश्न नम्बर 9 को उत्तर भन्ने नै जनाउँछ है त। अब अलिकति ग्याप छोड्ने, अर्को question, question number 10 apostrophe S answer भन्ने। क्वेसन नम्बर 10मा के छ त? यहाँनिर fill in the blanks with the correct words from the brackets भनेर दिएको छ। अब यसलाई यहाँनिर लेख्दाखेरि के छ? Sita is a helpful everyone likes dot dot भनेको छ। Sita is helpful everyone likes. अब सीताको चाहिँ प्रोनाउन के हुन्छ त? यहाँनिर हरले जनाउने उनी भनेर हुन्छ, यहाँनिर हर भनेर राख्ने। त्यसै गरी Ram goes to school dot dot is a student भन्छ। अब राम गोज टु स्कुल, अब रामलाई केले जनाउनु भयो त? हीले जनाउनु भयो, त्यही भएर he is a student भनेर यसरी राख्नुपर्ने भयो। त्यसरी question number 11 apostrophe S answer भनेर 11 नम्बरमा जाउँ। 11 नम्बरमा के भनेको छ त? Fill in the blanks with the correct word from the brackets भनेको छ। अब के छ त? He has dot PhD in English भनेको छ। अब he has पिएचडीमा पी भनेको अब कन्सोनेन्ट साउन्ड भएकाले, अब व्यञ्जन वर्ण भएकाले यहाँनिर ए युज हुन्छ, त्यही भएर यहाँनिर हामी अ राख्यौँ। त्यसपछि दोस्रोमा छ Rita eats dot dot orange भनेको छ। अब यहाँनिर अ एन the भन्न भनेको छ। अब ओ भनेको चाहिँ भवेल साउन्ड हो, एयुआइओयुबाट आउने भएकाले र यसलाई प्रोनाउन्सिएसन गर्दा नि स्वर वर्ण सुनिने भएकाले यसको अगाडि हामी के को प्रयोग गर्छौँ त? यो एन शब्दको प्रयोग गर्छौँ है त, एन हुने भयो यसरी। अब अर्को के छ? क्वेसन नम्बर 12मा, question number 12 apostrophe S answer भनेको छ। ट्रान्सलेट इन्टु नेपाली, नेपालीमा कन्भर्ट गर भनेको छ। अब यहाँनिर के भन्छ? गोपाल राइट्स अ लेटर भनेको छ। यो सामान्य वर्तमान कालमा छ भन्छ, यसलाई लेख्दाखेरि गोपाल चिठी लेख्छ पनि भन्न मिल्यो, वा यसलाई के छ? गोपालले एउटा पत्र लेख्छ वा गोपालले एउटा चिठी लेख्छ भन्न पनि मिल्छ है। दुइटैमा जुन लेख्यो भने पनि सही मानिन्छ। र बीमा छ Nepal is a beautiful country. अब यहाँनिर बीमा जाउँ, Nepal is a beautiful country. अब अको अर्थ एक पनि जनाउँछ, यहाँनिर एक नलेख्दा नेपाल सुन्दर देश हो मात्र पनि लेखे हुन्छ, नेपाल एक सुन्दर देश हो भनेर लेखे पनि हुन्छ है त। दुइटामा जुन पनि मान्य हुन्छ। त्यसै गरी सीमा छ water boils at 100 degree Celsius भनेको छ। अब पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेर यसरी लेख्नु पऱ्यो है त। अब क्वेसन नम्बर 13मा छ, क्वेसन नम्बर 13 एपोस्ट्रोफी एस आन्सर भने क्वेसन नम्बर 13मा के छ त? फिल इन the blanks भनेको छ। अब यहाँनिर ए लेख्ने, एमा के छ? यहाँ इएफ छ, अनि बिचमा के छुट्याएको छ? जी छुट्याएको छ, त्यसपछि एच छ, आई छ, आई पछाडि के छुट्याएको छ त? जे छुट्याएको छ, जे भन्ने केएल यसरी गर्ने। यति लेख्यो अब तपाईँले यहाँ 4 नम्बर पाइहाल्नुहुन्छ। अर्को बीमा छ अनि केएलएमएन छ, डट डट गर्ने। अब यहाँ ओ छैन, ओ लेख्ने, पी छ, पी लेख्ने, अनि यहाँनिर डट डट छ, यहाँनिर पी पछाडि के आउँछ? क्यू आउँछ, आरएसटी यसरी लेखिदिने है त। त्यसै गरी अर्को क्वेसन छ हामीसँग, क्वेसन नम्बर अब कति त? क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा के सोधेको छ त? Do the following भनेको छ। के गर्ने त? एमा write capital letters of the following भन्छ। अब यहाँनिर एमा छ, एमा हामीले डाइरेक्ट लेख्यौँ, ए को पनि आईमा छ, आईमा स्मल लेटरमा जी लेखेको छ, यसको क्यापिटल लेटर यो हुन्छ है। अनि त्यसपछि आई छ, आईको एस यस्तो छ, अनि यसको क्यापिटल लेटर एस यस्तो हुन्छ। र बीमा के छ? Write small letter of the following भन्छ बीमा, अनि आईमा के छ? यहाँ जेड क्यापिटल लेटर छ, यसको स्मल लेटर जेड यसरी लेख्ने, अनि क्यू क्यापिटल लेटरमा छ, यसको क्यू स्मल लेटर यसरी लेख्ने। अब यसरी नै पान्नामा यहाँनिर तलतिर चाहिँ पिटिओ नै भनेर यसरी लेखिदिने र पान्ना पल्टाउने। अब पान्ना पल्टाउने, यहाँनिर के त हाम्रो इङ्ग्लिस सकियो। त्यसपछि अब के गर्ने? सेम अघि भने जस्तै यो पान्नामा चाहिँ क्रस गरिदिने। अब यता गर्दा गणित सुरु भएको छ, गणित गर्दाखेरि छुट्टै पान्ना युज गर्ने र गणितबाट अब यहाँ लेख्दाखेरि यहाँ पनि सेम तरिकाले खण्ड क विषयगत। अब यहाँनिर चाहिँ के आउने भयो त हाम्रो यहाँनिर यो चाहिँ हाम्रो गणित खण्ड हुन्छ, यहाँनिर गणित भनेर यसरी अन्डरलाइन गर्ने अनि प्रश्न लेख्ने। गणितमा हामी कति नम्बरबाट छौँ? 15 नम्बरमा छ गणित भने चाहिँ 15 नम्बरमा के छ? जोड गर्नुहोस् भनेको छ। क रामशरण रमणसँग 17वटा मिठाई थिए, उसकी दिदीले उसलाई 14वटा मिठाई दिनुभयो, उसँग जम्मा कतिवटा मिठाई होला पत्ता लगाउनुहोस् भने चाहिँ अब यसमा चाहिँ यो शाब्दिक जोड दिएकाले यसलाई हामीले शाब्दिक जोडकै रूपमा लेख्नुपर्ने हुन्छ। जस्तै रमणसँग कतिवटा 17वटा मिठाई थियो, उसको दिदीले 14वटा दिए, यसलाई लेख्दाखेरि रमणसँग सुरुमा भएको मिठाई सङ्ख्या बराबर 17वटा, उसको दिदीले दिनुभएको मिठाई सङ्ख्या बराबर 14वटा। अब उसँग भएको जम्मा मिठाई सङ्ख्या कति हो भनेर सोधेको छ, वाट गरिदिने। रमणसँग भएको जम्मा मिठाई सङ्ख्या बराबर कसरी आउँछ त? रमणसँग सुरुमा भएको मिठाई सङ्ख्या प्लस रमणको दिदीले दिनुभएको मिठाईको सङ्ख्या गर्ने। रमणसँग सुरुमा 17वटा हो, रमणको दिदीले 14वटा दिनुभयो भने अब उसँग कतिवटा मिठाई भयो? अब जोड्दाखेरि यहाँनिर जोड्ने, जोड्दाखेरि यो 31 आयो होइन। 4 र 7 जोडेर 11, 11को 1 हात लाग्यो 1, 1 र 2 1 1 2, 2मा 1 जोड्यो 3 भनेपछि 31वटा भयो। तसर्थ के लेख्ने? तसर्थ अब रमणसँग जम्मा 31वटा मिठाई यहाँनिर के छ त भए भनेर सोधेको यहाँनिर भए भनेर यसरी लेखिदिने। कमा तेर्सो जोड छ, तेर्सो जोडलाई तेर्सो जोडमा गर्ने। जस्तै 374 प्लस 237 बराबर कति हुन्छ भने यसरी जोड्दाखेरि पछाडिको सङ्ख्यालाई पछाडि सङ्ख्यालाई जोडेर पछाडि लेख्ने है त। जस्तै 7 र 4 र 7 4 11को 1 हात लाग्यो 1, अनि 1 हात लाग्यो 1 र 3 4, 4 र 7 11, 11को फेरि 1 हात लाग्यो 1, 1 यो 2 हातमा लाग्यो 3 भयो, 3 र 3 6, यसरी जोडेर 611 हुने भयो। अब ख गमा के छ त? गमा चाहिँ यो ठाडो जोड छ है, ठाडो जोडलाई ठाडो जोड गर्ने। 1476सँग 3532को जोड छ, यस्तै छ। यसलाई ठाडोलाई ठाडो विधिमा गर्ने। यो पछाडिबाट सङ्ख्यालाई पछाडिमा जोड्दै अनि अगाडितिर लेख्ने। 6 र 2 जोडेर 8 भयो, अनि 7 र 3 जोडेर 10 भयो, 10को 0 हात लाग्यो 1, 1 र 4 5, 5मा 5 जोड्यो 10, 10को 0, 0 फेरि हात लाग्यो 1, 1 हात लाग्यो 1मा 2 भयो, 2 र 3 5, यसरी 5 भनेर लेखिदिने। त्यसै गरी 16 नम्बर छ। 16 नम्बरमा चाहिँ के भनेको छ त? 16 नम्बरमा घटाउ गर्नुहोस् भनेको छ। पहिलो नम्बरमा विवशले बजारबाट 77वटा कलम किनेर 14वटा कलम विनितालाई दिन्छ भने उसँग कतिवटा कलम बाँकी रहन्छ? यो पनि शाब्दिक घटाउ छ, यसलाई पनि सेम तरिकाले गर्ने। विवशले बजारबाट किनेर ल्याएको कलमको सङ्ख्या 77वटा, विवशले विनितालाई दिएको वा उसले विनितालाई दिएको कलमको सङ्ख्या 18वटा। अब विवशसँग बाँकी रहेको कलम सङ्ख्या बराबर वाट होइन। त्यसपछि यसको लेख्दाखेरि विवशसँग बाँकी रहेको कलम सङ्ख्या कसरी आउँछ त? विवशसँग बजारबाट किनेर ल्याएको सङ्ख्या माइनस विनितालाई दिएको सङ्ख्या गर्ने। अब उसले किनेर ल्याएको 77वटा, विनिताले दियो 18वटा, अनि उसँग बाँकी कति रह्यो त? 59वटा कलम रह्यो। तसर्थ के भने त अब विवशसँग 59वटा कलम बाँकी यहाँनिर के सोधेको छ? रहन्छ भनेर चाहिँ रहन्छ भनेर यसरी लेखिदिने है त। अब जाउँ खमा। खमा के छ त? यो तेर्सो घटाउ छ, 378बाट 257 घटाउनु छ। 378 257 घटाउँदा यहाँनिर घटाउने के गर्ने त? 8बाट 7 घट्यो 1 रहन्छ, 7बाट 5 घट्यो 2 रहन्छ, 3बाट 1 2 घट्यो 1 रहन्छ, 121 यसरी लेख्ने। र अर्को छ यो चाहिँ ठाडो घटाउ छ, ठुलो सङ्ख्या सानो सङ्ख्या र ठुलो सङ्ख्यालाई घटाएको छ भने चाहिँ अब यसलाई के गर्न सकिन्छ तपाईँले? यसको आन्सर चाहिँ यसरी आउँछ, 4897बाट 5432 घटाउनु पर्ने छ। यसलाई घटाउँदा तपाईँले के गर्न सक्यो भने ठुलो सङ्ख्यालाई ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घटाउने र चिन्ह चाहिँ ठुलो सङ्ख्याको राख्ने। जस्तै के भने 5432बाट 4897 घट्यो, जस्तै 2बाट 7 घट्यो 12 भयो, 12बाट 7 घट्यो 5, त्यसपछि यहाँ 2 रह्यो, 2बाट यहाँ 1 रह्यो 12, 12बाट 9 घट्यो 3, त्यसपछि यहाँ कति रह्यो 3 रह्यो, 3बाट 8 घट्दैन 1 यसलाई दियो 13, 13बाट 8 घट्यो 5 रहन्छ, यहाँ 4बाट 4 घट्यो 0। अब चिन्ह के को लिने त? यहाँ हेर्दाखेरि माइनसको चिन्ह छ, यो माइनस लिने, यहाँनिर त्यही भनेको छ, यहाँ योभन्दा योभन्दा भनेर यसरी कारण दिएको छ, यो कारण हेर्ने है त तपाईँहरूले यसरी हेर्न सकिन्छ। र अर्को क्वेसन हेरौँ। अब क्वेसन नम्बर कति त? 17। क्वेसन नम्बर 17मा के छ त हामीहरूलाई सोधेको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 17 छ। क्वेसन नम्बर 17मा के सोधेको चाहिँ गुणन गर्नुहोस् भनेको छ। गुणन गर्नुहोस् कति भनेको छ? 7 इन्टु 8को गुणन 7 8 कति हुन्छ त? 56 हुन्छ। यसरी डाइरेक्ट लेख्दिनँ 56। खमा के छ? अनि 23 इन्टु 25 गरेको छ। यो सङ्ख्याले यो सङ्ख्यालाई गुणन गर्ने। अब गुणन ठाडो विधि हुँदैन, ठाडो विधिमा गर्ने। जस्तै पहिला 5ले माथिकोलाई गर्ने, त्यसरी 2ले गर्ने। 5ले 3 लागेर 5 तिया 15, 15को 5 हात लाग्यो 1, 5 दुना 10 र 1 जोडेर 11, 11को 11 लेख्ने। अब पालो 2को 2ले लेख्दाखेरि यो 5को सङ्ख्या एक सङ्ख्या छोडेर अगाडिबाट लेख्ने। 2ले 3 लागेर 2 तिया 6को 6, हात लाग्दैन, 2 दुना 4 गर्ने, प्लस चिन्ह राख्ने, लाइन तान्ने। 5को तल केही छ छैन चाहिँ 5को 5 हुने भयो। 1 र 6 जोडेर 7, 7को 7, 1 र 4 जोडेर 5, यसरी यसको आन्सर यति आउने भयो है त। त्यसै गमा के छ त? गमा चाहिँ 3 अङ्कको गुणन छ है त। यो 764लाई 327ले गुणन छ। प्रत्येक सङ्ख्याले प्रत्येक सङ्ख्यालाई गुणन गर्ने। जस्तै पहिलो गुणन हेरौँ यहाँनिर, यो 7ले गर्ने 7 चौको 28, 28को 8 हात लाग्यो 2, अब 7 छक्का 42, 42 र 2 जोडेर 44, 44को 4 हात लाग्यो 4, साथै साथै 49, 49मा 4 जोड्यो भने कति भयो त? 53, 53को 53। अब दुईले गर्दाखेरि 4 लाग्दाखेरि एक सङ्ख्या छोड्ने, 2 चौको 8, 8को 8 हात लाग्दैन, 2 छक्का 12, 12को 2 हात लाग्यो 1, 2 सत्ता 14, 14 र 1 15 भयो। अब 3को वाला 3ले गर्दाखेरि यो सङ्ख्या छोडेर अगाडि लेख्ने, 3ले 4लाई 4 3 12, 12को 2 हात लाग्यो 1, 3 छक्का 18, 18 र 1 19, 19को 9, अब 3 7 3 21, 21मा हात लाग्यो 1 जोडेर 22। अब जोड्ने 8को तल के छैन 8, 8 र 4 जोडेर 12, 12को 2 हात लाग्यो 1, 3 र 2 5, 2 7, अनि एक लाग्यो हात जोडेर 8, त्यसपछि 5, 5 र 5 जोडेर 10, 10मा 9 जोडेर 19को 9, हात लाग्यो 1, अब 1 र 1, 1 र 2 जोडेर 3, हात लाग्यो 1 जोडेर 4, अब 2को माथि के छैन 2को 2, यसरी यसको आन्सर आउने भयो है त यहाँनिर। अब अर्को प्रश्न हेरौँ 18, प्रश्न नम्बर 18को उत्तर भनेको छ। प्रश्न नम्बर 18मा के छ त? भाग गर्नुहोस् भनेको छ। 48 भाग 8 भनेपछि 8ले 48लाई 8 छक्का 48 6 चोटि जान्छ, डाइरेक्ट लेखिदिने। अनि 91लाई पनि कतिचोटि जान्छ भने 91लाई 13 7 7को गुणा 13 चोटि गरेपछि 91 आउँछ, त्यही भएर यसको आन्सर 13 भनेर लेखिदिने। यो भागमा हेरौँ, भागमा चाहिँ गमा के दिएको छ त? 7ले 553लाई भाग गर्न भन्छ। अब 7ले यो 5लाई भाग जान्छ 55, 55लाई 7ले 7 7 49, अब 6 3को तल के छैन 3को 3 लेख्ने, 55बाट 49 घट्यो भने 6 रह्यो, 63लाई 7ले 7 नौमा 63, केही रहँदैन चाहिँ भागफल कति आउने भयो त? 79 आउने भयो। अब यसलाई जाँच गरेर हेर्दाखेरि भागफल इन्टु भाजक प्लस शेष हुने, भागफल भनेको 79 इन्टु भाजक भनेको कति हो त? 7 हो, प्लस 0 गर्ने 753, यसको आन्सर सही छ। त्यसै प्रश्न नम्बर 19मा जाउँ। प्रश्न तल दिएका अङ्कलाई अक्षरमा लेख्नुहोस् भने चाहिँ अब कति छ? 379 छ, 379 छ भने चाहिँ 379 भनेर यसरी लेख्ने। खमा छ 4863 छ, 4863 भनेर यसरी लेख्ने। र गमा छ 71632, अब यसलाई त 71632 भनेर यसरी लेख्ने है त। र 20मा छ, 20मा छ प्रश्न नम्बर 20को उत्तर भनेर लेख्ने। 20मा चाहिँ तल दिएका सङ्ख्यालाई अङ्कमा लेख्नुहोस् भनेको छ। अब यहाँनिर के छ त? यो सङ्ख्या, यो अक्षर दिएको छ, अक्षरलाई अङ्कमा लेख्ने भनेको छ। कति छ? 437 छ, 437 भनेर यसरी लेख्ने। अनि यहाँ चाहिँ 1474 छ, 1474 यसरी लेख्ने। र गमा छ 19089 भनेको छ, 19089 भनेर यसरी लेखिदिने। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21मा। प्रश्न नम्बर 21मा के छ त? प्रश्न नम्बर 21मा छ क्रमशः आउने अङ्कहरूले खाली ठाउँ भर्नुहोस् भनेको छ। 85, 86, कति आउँछ त? 87, 88, 79 छ, के अरे यहाँ के छ? 85 छ, 86, त्यसपछि 87, 88, 89, त्यसपछि 90 लेख्ने। त्यसमा छ 996, अब 997 दिएछ, अनि 998 भन्ने, 999 छ, अनि यहाँनिर 1000 भन्ने, यसरी भन्ने। अब यो कपी बाँकी रहन्छ, यो बाँकी रहेको पान्नालाई चाहिँ तपाईँहरूले यसरी क्रस गरेर काटिदिन पनि मिल्छ है त। र तपाईँहरूलाई रफ कहाँ बनाउने भन्ने लाग्छ भने रफका लागि चाहिँ तपाईँले अन्तिमको पान्ना जुन हुन्छ नि सुरुमै यहाँनिरको अन्तिम पान्नामा यहाँनिर रफ लेखेर यहाँ जति पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ, अनि र अन्तिममा बुझाएर चाहिँ यसलाई चाहिँ क्रस गरेर मात्रै बुझाउनु होला है त। हो, यसरी तपाईँले 100 मार्क्सको सल्युसन गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई हाम्रो यो सशस्त्र प्रहरी बल जवानको लिखित परीक्षाको 100 मार्क्सको सल्युसन सेट कस्तो लाग्यो? आशा तपाईँहरूले मन पराइदिनु होला। कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ र केही कुराहरू तपाईँहरूले जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, हामी रिप्लाई दिनेछौँ। र तपाईँहरू नेपाली सेना सैनिकको, नेपाल प्रहरी जवानको र सशस्त्र प्रहरी जवानको लिखित तयारी निःशुल्क रूपमा घरमै बसेर गर्न चाहनुहुन्छ भने तपाईँले प्ले स्टोरबाट एएपी लिखित हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइटमा चाहिँ तपाईँले rupeshbk.com.npमा तयारी गर्न सक्नुहुन्छ र फेसबुक पेजमा चाहिँ एएपी लिखित भनेर जुन तयारी भनेर पेज छ त्यो पेजमा पनि तयारी गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा चाहिँ लर्न विथ रुपेशमा चाहिँ तयारी गर्न सक्नुहुन्छ। धन्यवाद।